केपी ओली रमेश लेखकलाई बिहिबार रिहा गर्न सर्वोच्चको परमादेश। 17 वर्ष लामो करियर अहिले एउटा सामाजिक सञ्जालको स्ट्याटस कारण 17 सेकेन्डमै गयो भन्दै हिरासतमा भकानिए कलाकार सागर लम्साल बले। बजेट लेखनमा व्यस्त रहेकाले अर्थमन्त्री स्वर्णिम वाग्ले विदेश भ्रमणमा नजाने बालेनले रोकेको भन्ने हल्ला गलत। खटाइएको ठाउँमा काममा नजाने कर्मचारीलाई तुरन्तै कारबाही गर्ने मन्त्री प्रतिभा रावलले दिइन् चेतावनी। अब सर्वोच्च अदालतमा पनि हप्ताको 2 दिन बिदा हुने। सरकारी विज्ञापन निजी मिडियालाई नदिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। फेवातालको जग्गा छानबिन गर्न 5 सदस्यीय समिति गठन। एमालेका अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने कार्य गैरकानूनी भएको वरिष्ठ अधिवक्ता अग्नि खरेलको जिकिर। सरकारले चयनमुखी भएर दुईजनालाई मात्र पक्राउ गरेको भन्दै लगाए आरोप। गृहमन्त्री सुदन गुरुङलाई डान्स बारको पूर्व बाउन्सर र फेवातालको अतिक्रमणकारी भन्दै कटाक्ष गरे एमालेका नेता सूर्य थापाले। निजी विद्यालयमा 10% छात्रवृत्ति अनिवार्य कार्यान्वयन गर्न निर्देशन दिए शिक्षा मन्त्री सस्मित पोखरेलले। जथाभावी शुल्क लिने निजी विद्यालयहरूलाई कारबाही गरिने। न्यू रोडमा 15 वर्षदेखि स्वर्ण संसार नामको सुनचाँदी पसल सञ्चालन गर्दै आएका बाबु छोरा सुनका गहना बनाउने बहाना गरेर 1 करोड 20 लाख ठगेको आरोपमा समातिए। सांसद हर्क साम्पाङको सरकारलाई चेतावनी। बालेन शाह नेतृत्वको सरकारले वैदेशिक ऋण लिने भनी गरेको निर्णय सदनबाटै रोक्छौँ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई 26 चैतमा हिरासत मुक्त गर्न आदेश दिएको छ। न्यायाधीशद्वय विनोद शर्मा, सुनिल कुमार पोखरेलको इजलासले जिल्ला अदालत काठमाडौँले थप गरेको म्याद सकिएपछि रिहा गर्न आदेश दिएको हो। जिल्ला अदालतले 21 चैतदेखि लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद थप गरेको थियो। सो म्याद 26 चैतमा सकिने भएकाले सर्वोच्चको आदेशअनुसार सोही दिन उनीहरू रिहा हुनेछन्। ओली र लेखकलाई गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा लापरवाही गरेको आरोपमा प्रहरीले अनुसन्धानका लागि 14 चैतमा पक्राउ गरेको थियो। यसअघि पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले उक्त घटनामा उनीहरूको भूमिकाबारे छानबिन गरी कारबाही सिफारिस गरेको थियो। त्यसपछि प्रहरीले मुद्दा अनुसन्धान अगाडि बढाएको हो। यस्तै पक्राउ प्रक्रिया गैरकानूनी रहेको दावी गर्दै परिवारले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेका थिए। सोही निवेदनमाथि सुनवाई गर्दै अदालतले म्याद सकिएपछि रिहा गर्न आदेश दिएको हो। प्रहरीले उनीहरू विरुद्ध मुलुकी फौजदारी संहिताको दफा 181, 182 र 183 अन्तर्गत हेलचेक्राइ गरी ज्यान मार्ने सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ।